Channel.com.
उपस्थित सम्पूर्ण मिडियाकर्मी तथा विशेष धन्यवाद PNP media family युवराज दाई तथा सन्दीप दाईलाई। त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका मेरा साथीहरू थर्ड सेमेस्टरका, जसले आफ्नो पढाइ नै छोडेर मेरो पछाडि हामी पनि आउँछौँ भनेर त्यसरी मलाई साथ दिनको लागि आउनुभएको छ, उहाँहरूलाई धन्यवाद र धन्यवाद मेरा आफन्तहरू जो मलाई साथ दिन यहाँ आउनुभएको छ। नमस्कार, म सङ्गीता आचार्य, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 निवासी 45 वर्षीय मेरो बुवा चन्द्रप्रसाद आचार्यको गत मिति 2075 साल फागुन 18 गते शनिबारको दिन 10:03 कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मुख्य बजार बुद्धपथमा रहस्यमय तरिकाले एकदमै निर्ममतापूर्वक हत्या गरी शव बाटोमा फालिएको अवस्थामा नेपाल प्रहरीका इन्सपेक्टर दिलीराज सापकोटाको कमान्डमा हिँडेको मोबाइल टोलीले फेला पारेको बताएको थियो। उक्त घटना किन, कसले र कसरी घटायो भन्ने विषयमा 2 महिना, आज म 71 दिनको दिन तपाईँहरू समक्ष यसरी आइरहेको छु। 2 महिना बितिसक्दा पनि घटनाको बारेमा सत्य तथ्य बाहिर आउन सकेको छैन, जसले गर्दा पीडित परिवारमा निराशा छाएको छ। उक्त घटनाको वास्तविकता नखुल्नुमा अपराधमा संलग्न व्यक्तिले योजनाबद्ध तरिकाले हत्या गरी कानुनभन्दा माथिको हैसियत राखी प्रहरी प्रशासन र पीडित परिवार समक्ष घटना लुकाउन खोजेको भन्ने मेरो ठम्याइ छ। साथै यस घटनाप्रति प्रहरी प्रशासनले गम्भीर तरिकाले घटनाको अनुसन्धान नगरेको र अहिलेसम्म सत्य तथ्य बाहिर ननिकालेको भन्ने पनि हाम्रो बुझाइ छ। वीरेन्द्रनगर 6 जुम्रा रोडमा चिया नास्ता पसल सानो खाजाघर सञ्चालन गर्दै आउनुभएको मेरो बुवा सामान्य मानिस हुनुहुन्थ्यो। घटना भएको दिन शनिबारको दिन परेकोले शनिबार वीरेन्द्रनगर बजार बन्द हुने भन्दै आफन्त भेट्न भनी बुवा आमा दुवैजना 10 बजे खाजा घरबाट निस्किनु भएको थियो। वीरेन्द्रनगर 1मा रहेको मेरो मावली घरमा भेटघाट गरी दिउँसो 3 बजे आमालाई तिमी पसल जाऊ, म घरसम्म पुगेर नातिका लिएर आउँछु भनेर छुट्टिनु भएको थियो। त्यसपछि रातभरि उहाँ खाजा घर फर्किनु भएन। एक्कासी भोलिपल्ट 2075 फागुन 19 गते बिहान मात्रै आमा लगायत हामी काठमाडौँमा, मेरो दाइ र म काठमाडौँमा बस्छौँ, हामीलाई बुवाको मृत्यु भएको कुरा आफन्त मार्फत जानकारी भएको थियो। स्थानीय तथा राष्ट्रिय सञ्चार माध्यमले सो समयमा उक्त घटनाको बारेमा केही कतै प्रकाशन र प्रसारण गरेका थिएनन्। घटना घटेको 39औं दिनमा पीडित परिवारले नै पत्रकार सम्मेलन राखी घटनाको बारेमा जानकारी गराएका थियौँ र उनीहरूले आफ्नो सञ्चार माध्यममा उक्त घटना प्रकाशन गरेका थिए। घटना कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको बीच बजार बुद्धपथमा घटेको थियो। घटनास्थल एकदमै व्यस्त ठाउँ हो, जहाँ नजिकै वीरेन्द्रनगरकै सबैभन्दा ठुलो private hospital Deuki nursing home प्राली रहेको छ। सब भएको ठाउँमा अतिथि होटेल, एभरेस्ट होटेल र बाँसपानी होटेल रहेका छन्, जुन होटेलहरू रातको 12 बजेसम्म पनि खुल्ला नै रहन्छन्। सब भएको ठाउँदेखि 20 मिटरको दूरीमा एउटा स्थानीय पत्रिकाको कार्यालय, रेडियो जागरण एफएम, रेडियो सुर्खेत एफएम समेत रहेको छ। घटनास्थलमा अतिथि होटेलका म्यानेजर नेत्रलाल पाण्डेले आफ्नो काउन्टर अगाडिको शव पहिला नदेखी सटर बन्द गर्ने समयमा देखेको बताएका छन्। अतिथि होटेलको कुरा हो यो चाहिँ। र शव देख्ने बित्तिकै प्रहरीलाई फोन गरेको बताएका छन् भने प्रहरीका तर्फबाट भने इन्सपेक्टर दिल्लीराज सापकोटाले हाम्रो घुमुवाले देखेर फोन गरेपछि आफू घटनास्थलमा आइ नपुग्दै प्रदेश अस्पताल कालागाउँको एम्बुलेन्सलाई फोन गरेर बोलाएको र नजिकै रहेको अस्पतालबाट अयबलाई डाकी सोही ठाउँमा अयबले मृत घोषणा गरेको कुरा हामी समक्ष पेश गरेका थिए। किनकि घटनास्थलमा हामी कोही पनि छैनौँ, मुचुल्का उठाउने बेला पनि कोही छैनौँ, प्रहरीले सब पनि आफ्नो मनोमानीले नै उठाएको छ। मृतक परिवार त्यहाँनिर कोही पनि हामी उपस्थित थिएनौँ त्यो समयमा। पीडित परिवार न्यायका लागि भन्दै स्थानीय स्तरदेखि केन्द्रसम्मका सम्पूर्ण सम्बन्धित निकायहरूमा ढोका घचघचाउन पुगिसकेका छौँ, तर पनि हालसम्म कसैले पनि केही पहल गर्नुभएको छैन। राष्ट्रिय मानवाधिकार आयोग केन्द्रीय कार्यालय काठमाडौँ, प्रदेश कार्यालय जुम्ला, सुर्खेत जिल्लामा मानवाधिकारको लागि काम गर्ने संस्था इन्सेक, राष्ट्रिय स्तरका सञ्चार माध्यमहरू जहाँबाट न्यायको लागि दुई शब्द राखिदिनुहुन्छ कि भन्ने आशाका केन्द्रबिन्दुहरू सबै ठाउँमा केन्द्रबिन्दुहरू रहेका सबै ठाउँका ढोका ढकढकाउँदा समेत कसैले पीडितको कुराको सुनवाई गर्नुभएको छैन आजको दिनसम्म। यस घटनाको सम्बन्धमा सुरुवाती चरणदेखि नै प्रहरी प्रशासनले त्रुटिपूर्ण तरिकाले अनुसन्धान गरेको भन्ने हाम्रो ठम्याइ छ। प्रहरीले फागुन 18 गते राति 10 बजेर 3 मिनटमा शव फेला पारिसकेपछि परिवार तथा आफन्त कोही कसैलाई खबर नगरी आफ्नो मनोमानी तरिकाले शव उठाउनु र शवलाई 10 दिनमा प्रहरीले फेला पारेको, तर मृतकको पकेटमा भएको आफन्त महेन्द्र प्रसाद शर्माको सम्पर्क नम्बरमा रातको 1:30, 1:30 बजे मात्रै सम्पर्क गर्नु। उहाँहरूले आफैले भन्नुभएको छ, घटनास्थलमा हामीले उहाँको बडी चेक गर्दाखेरि 5095 रुपियाँ हामीले त्यहाँनिरै भेटेको थियौँ भन्नुभएको छ, स्वयं आफै घरमा आएर। र फेरि यदि उहाँहरूले मेरो ड्याडीको बडी राम्रोसँग खानतलासी गर्नुभएको थियो भनेपछि पैसा भेट्ने बेलामा आफन्तको नम्बर भएको चिट पनि त भेट्नुपर्ने हो नि। त्यहाँनिरै खबर नगरेर उहाँहरूले राति 1:30 बजेसम्म कसलाई के को लागि टाइम दिइरहनु भयो? बिहान 5 बजे आफन्तहरू महेन्द्र प्रसाद शर्मा र मृतकको साला मेरो मामा बलिराम अधिकारी शनाखत गर्न पुग्दा शव सिधै पोस्टमार्टम घरमा फेला परेको थियो। घटनास्थलमा 5 थोपा मात्रै रगत हुनु र वरिपरि कसैलाई पनि घटनाको बारेमा जानकारी नहुनु पनि हामीलाई अलिकति शङ्कास्पद लागेको छ। जबकि मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ, मेरो ड्याडीको टाउकोमा एकदमै गहिरो घाउ छ, जुन मैले बिहान 6 बजेको फोटो मेरो मामाले मलाई उपलब्ध गराएर हेर्दाखेरि त्यहाँनिर पनि एकदमै रगत बगेको देखिन्थ्यो भनेपछि यदि त्यो घटना लासलाई अलि पहिल्यै ल्याएर त्यहाँनिर राखिदिएको भनेपछि त, वा त्यहाँनिरै हत्या भएको हो भनेपछि त अलि बढी नै खुन हुनुपर्ने हो नि त त्यहाँनिरै। तर त्यहाँनिर मुस्किलले पनि 4-5 थोपा भन्दा रगत भेटिँदैन। घटनास्थलमा अयबको रवरमा मृत घोषणा गरिएको भनिएको छ, तर ती दुईजना अयब को हुन् भन्ने कुरा अहिलेसम्म पनि प्रहरीले हामीलाई भनेको छैन। मेरो बुवाको शरीरलाई मृत घोषणा गरेको अस्पतालको र डाक्टरको प्रमाणपत्र देखाउनुहोस् भन्दा अहिलेसम्म पनि प्रहरीले त्यो कुरा पनि गरेको छैन। मैले के भनेको थिएँ हाम्रो परिवारले भन्दा, ठिकै छ, तपाईँहरूलाई अथोरिटी हुँदैन होला, यो मान्छे मरिसक्यो कि जिउँदो छ भन्ने अथोरिटी हुँदैन होला, जिउँदै छ भनेर लग्नुभयो होला हस्पिटलमा, तर हस्पिटलमा लगेर जिउँदो मान्छेलाई त तपाईँहरूले पोस्टमार्टम घरमा राख्नु भएन नि। यदि मरिसकेको हो यो मान्छे भनेर प्रुभ गर्यो भनेपछि कुन चाहिँ डाक्टरले यो प्रुभ गर्यो, त्यो कुराहरू भन्नुहोस् भन्दाखेरि पनि उहाँहरूले आजसम्म पनि त्यो कुरा हामीलाई पेस गर्न सक्नु भएको छैन। कि जस्तो लागेर हतार हतार ल्याएर पोस्टमार्टम घरमा राख्नुभयो या हस्पिटलमा राख्नुभयो, तर भोलिपल्ट बिहान त यो मान्छेको यो हो मृतक मान्छे भनेर आफन्तलाई चिनिसकेपछि र आफन्तले नै फोन गरेर बोलाइसकेपछि त कमसेकम त्यहाँनिर तपाईँहरू पनि बस्नुपर्छ मुचुल्का उठाउने बेला भन्ने त उहाँहरूको कर्तव्य हो नि, तर त्यो पनि गर्नुभएको छैन। आफ्नै मनोमानी तरिकाले मुचुल्का उठाउनु भएको छ। को को मान्छे संलग्न थिए भन्ने पनि हामीलाई थाहा छैन त्यहाँनिर मुचुल्का उठाउने बेलामा। अस्पतालमा पनि पीडितका आफन्तहरूलाई प्रहरी प्रशासन र स्थानीय जनप्रतिनिधिहरूले पोस्टमार्टमको लागि दबाब दिइरहनु भएको थियो रे। हामी परिवारको मान्छे, मेरो छाना मुनि बस्ने मान्छे पोस्टमार्टम गर्ने ठाउँमा कोही पनि हुनुहुन्न। पोस्टमार्टम रिपोर्टमा पनि मेरो मम्मीको पनि साइन छैन, मेरो पनि साइन छैन र मेरो दाईको पनि साइन छैन, जबकि हामी घरमै छौँ, तर पनि हामीलाई त्यहाँनिर बोलाइएको छैन पोस्टमार्टम गर्ने ठाउँमा। मृतकको परिवारको गैर जिम्मेवारीमै पोस्टमार्टम गरिएको छ। प्रहरी इन्सपेक्टर दिल्लीराज सापकोटाले घटना घटेको तेस्रो दिन नै हाम्रो घरमा आई, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू 13 दिनको काजक्रिया हुँदा भित्रै हामी अपराधीलाई कानुनको दायरामा ल्याउँछौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो। तर 71 दिनसम्म पनि मैले न्याय पाइनँ भनेर म यसरी रुँदै कराउँदै हिँड्नुभएको छ। त्यो प्रतिबद्धता आजसम्म पनि पुरा भएको छैन। उहाँको 13 दिन अझै पनि पुगेको छैन। दिल्लीराज सापकोटाबाट अनुसन्धानको क्रममा त्रुटि भएकै हो, अपराधीलाई प्रमाण लुकाउन र भाग्नको लागि रातभरिको समय दिनुभएकै हो उहाँले। र पीडित परिवारले प्रश्न गर्न थालेपछि निजको सरुवा भएको छ। अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ। घटनास्थलका प्रत्यक्षदर्शी र पछि यस घटनाको अनुसन्धानमा खटिएका हरेक अनुसन्धान अधिकारी प्रहरीहरूले पीडित समक्ष फरक फरक बयान पेश गर्नुहुन्छ। कसले देख्यो सुरुमा, मेरो ड्याडीको लासलाई देख्नुभयो या जिउँदो बडीलाई देख्नुभयो? एउटा टोली आउनुहुन्छ, हामीले नै देखेको भन्नुहुन्छ, हाम्रो बुमुवाले देखेको भन्नुहुन्छ। अर्को टोली आउनुहुन्छ, अतिथि होटलको म्यानेजर नेत्रलाल पाण्डेले फोन गरेको भन्नुहुन्छ। त्यहाँनिर उहाँहरूकै कुरा पनि एकमत छैन हामी समक्ष। मृतकको शरीरमा, मेरो बुवाको शरीरमा भएको कपडाहरू पनि हामीले नै पाँचौँ दिनको दिन कहाँ छ भनेर सोद्धाखेरि पुलिसले थाहा भएन भनेर गैर जिम्मेवारपूर्ण उत्तर दिनुभएको थियो हामीलाई। पीडित परिवारले शङ्का लागेका व्यक्तिहरू घटनास्थल नजिकैको अतिथि होटलका सञ्चालक गोविन्द पाण्डे, व्यवस्थापक नेत्रलाल पाण्डे र कुक यामलाल गौतम र अन्य व्यक्तिहरूमाथि समेत गम्भीर तरिकाले अनुसन्धान नगरी सामान्य सोधपुछ गर्दै छोड्दै गर्नुभएको छ। किटानी जाहेरी दिनको लागि हामीसँग यथेष्ट प्रमाण छैन कि हामी यो मान्छेलाई किटानी जाहेरी दिन्छौँ भन्दाखेरि पनि प्रहरी प्रशासनबाट केही हदसम्मको धम्कीपूर्ण जवाफ चाहिँ हामीले पाइरहेका छौँ। पोस्टमार्टम रिपोर्ट घटना घटेको 37औँ दिनसम्म पनि परिवारलाई देखाउन मान्नु भएको थिएन, जबकि हामीले थाहा पाएअनुसार पोस्टमार्टम रिपोर्ट 14 दिनको दिन मात्रै, 14 दिनको दिन आइसकेको थियो भनेपछि 37 दिनको दिनसम्म पनि हामी त्यहाँनिर गएर रिपोर्टमा के छ सर, रिपोर्टमा के छ सर भन्दाखेरि पनि रिपोर्ट आइसकेको छैन भन्नुहुन्थ्यो। 37 दिनको दिन हामी त्यहाँनिर गएर अलिकति एग्रेसिभ हुँदाखेरि, अलिकति एङ्ग्री भएर उहाँहरूसँग सोद्धाखेरि चाहिँ उहाँहरूले मात्रै हाम्रो अगाडि ल्याएर फाइल राखिदिनु भएको थियो। अनि मात्रै हामीले पोस्टमार्टम रिपोर्टका अनुसार यसरी करङ भाँचिएको रहेछ, मुटु फुटेर मर्नु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले त्यसपछि मात्रै 37 दिनको दिनपछि मात्रै थाहा पाएको हो। प्रहरीले एउटा बालिका हरायो र बालक भेटियो भन्ने सूचना पनि हामीलाई दिन्छ र हामीले मिडियामा ल्याउँछौँ भनेपछि यत्रो मान्छेको ज्यान जाँदा समेत प्रहरीले यहाँनिर यस्तो घटना घट्यो, हामीले यसरी भेट्यौँ भनेर कुनै पनि जानकारी नदिएको कुरा पनि मिडियाले गरेको थियो हामी समक्ष। पीडित परिवारले शङ्कास्पद व्यक्तिमाथि किटानी जाहेरी दिन्छौँ भन्दा दिल्लीराज सापकोटा र प्रदीप कुमार छेत्रीले तपाईँहरूले किटानी दिनुभयो भने हामी त्यो व्यक्तिहरूलाई केही समयको लागि ल्याएर थुनिदिन्छौँ अनि तपाईँहरूको केस यत्तिकै सकिन्छ र ती व्यक्तिहरू यदि दोषी साबित नभएमा तपाईँहरूले उनीहरूलाई क्षतिपूर्ति समेत तिर्नुपर्ने हुन्छ भने पीडित परिवारलाई त्रास देखाएर किटानी जाहेरी लिन मान्नु भएको थिएन। जसलाई अब ड्याडी गइसकेपछि हामीले घर परिवार कसरी अगाडि बढाउने भन्ने कुरा समेत अप्ठ्यारो भइरहेको बेलामा हामी जस्तो अहिले म पढ्दै गरेको हामी विद्यार्थीहरूमाथि यति ठुलो जिम्मेवारी आइपुगेको छ अनि हामी माथि नै तपाईँहरूले यदि त्यहाँ त्यसलाई ल्याएर राख्नुभयो भनेपछि भोलि बिहान ऊ निर्दोष निस्क्यो भने तपाईँहरूले त्यसको क्षतिपूर्ति तिर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि हामीले अहिले एक प्याक चामल किनेर त कसरी खाने भन्ने सिचुएसनमा हामीले त्यो लाखौँको क्षतिपूर्ति कसरी तिर्न सक्ने, त्यस्तो समेत कुराहरू प्रहरी प्रशासनले गरिरहेको थियो। न्यायका रक्षक प्रहरीबाटै यस घटनामा अपराधीलाई उन्मुक्ति दिने र प्रमाण लुकाउने वातावरण बनाइएको प्रशस्त आधारहरू हामीले भेटेका छौँ। विशेष गरी अतिथि होटेल र त्यहाँ नजिक रहेका बाँसपानी होटेल, एभरेस्ट होटेल र अतिथि होटेलसँगै रहेको खाजा पसल टहरा माथि हामी पीडित परिवारको आशंका रहेको छ। फेरि पनि हामीले न्यायको आशा राख्ने एकमात्र ठाउँ भनेको प्रहरी प्रशासन नै हो। हामी प्रहरी प्रशासनबाट हाम्रो केस जति सक्यो छिटो समाधान गरी हामी पीडितको अनुहारमा थोरै भए पनि न्यायको अनुभूति र हाम्रो गुमेको अभिभावकको आत्मालाई शान्ति दिई दोषीलाई कानुनी दायरामा ल्याई हदैसम्मको कारबाहीको भागीदार बनाइयोस् भन्ने हाम्रो माग हो। अन्त्यमा हामी पनि यही कानुनी राज्यका नागरिक हौँ भन्ने कुराको आभास दिलाउनको लागि र पीडित परिवारलाई जति सक्दो छिटो न्याय र अपराधीलाई कानुनी दायरामा ल्याई हदैसम्मको कारबाहीको भागीदार बनाउनको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, प्रहरी प्रशासन, सञ्चार माध्यम, राजनीतिक दल, मानव अधिकारवादी सङ्घ संस्थाहरू सबैले आफ्नो ठाउँबाट जसले जहाँबाट जसरी सक्नुहुन्छ त्यसरी नै पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगर बजार बन्द हुन्थ्यो, बजारमै एउटा सानो चिया नास्ता पसल गर्नुहुन्थ्यो मेरो ड्याडी मम्मीले। मेरो दाइ र म काठमाडौँमा बस्थ्यौँ। मेरो भाइ भर्खरै ड्याडी बितेको दिन 35 दिन मात्रै पुगेको भएको थियो कोरिया गएको। मेरो दिदी बिहे भएर आफ्नो घरमा हुनुहुन्छ। शनिबार पसल बन्द हुने भएपछि उहाँको आफन्त भेट्ने दिन भनेकै शनिबार हुन्थ्यो। मेरो मामाको छोरा जन्मेको, मामा उहाँ हुनुहुन्छ, मामाको छोरा जन्मेको 2 दिन मात्रै भएको थियो। अनि माइजूलाई भेट्न जान भनेर ड्याडी मम्मी सँगसँगै खाजाघरबाट बिहान 10 बजे निस्किनु भएको थियो। 10 बजे निस्किसकेपछि दिउँसोको 3 बजेसम्म उहाँहरू सँगसँगै हुनुहुन्छ। अनि 3 बजेपछि मम्मीलाई ड्याडीले तिमी खाजाघरमा जाऊ, पसलमा जाऊ र भोलि बिहानको लागि तयारी गर्दै गर, अनि रोटी पकाएर राख, म खाना आउँछु। अनि घरमा गएर भोलिपल्ट आइतबार परेको थियो, भोलिपल्ट तिम्रो नागरिकता, मेरो तिम्रो नामको खाता खोलिदिनु छ ब्याङ्कमा, म नागरिकता लिएर आउँछु भनेर घरसम्म जानुभएको थियो। मेरो मामा घर अनि पसल फरक फरक ठाउँमा थियो। घरमा गइसकेपछि घरबाट नागरिकता लिनुभयो, आफन्तहरू भेट्नुभयो। त्यहाँबाट फेरि 6 बजेसम्म मेरो ड्याडीलाई टोलमै देख्ने मान्छेहरू हुनुहुन्छ। अनि त्यहाँबाट फेरि म पसल जान्छु भनेर हिँडेको मान्छे मेरो फुपूको छोराको पसलमा जानुभएछ। त्यहाँ एकछिन भेटेर अनि एकछिन कुरा गरेर त्यहाँबाट निस्किँदाखेरि भोलि बिहानको लागि तरकारी समेत किनेर जानुभएको मेरो ड्याडी पसल पुग्नु भएन। म रोटी खान आउँछु, मेरो लागि रोटी पकाएर राख भनेको मेरो ड्याडी रोटी खान पुग्नु भएन। कसले बाटोमा के गर्यो भन्ने कुरा अहिलेसम्म पनि हामीलाई केही पनि थाहा छैन। किन कसले गर्यो भन्ने कुरा आज 71 दिन हुँदासम्म पनि हामीसँग कुनै पनि केही पनि छैन, कसले के गर्यो भन्ने कुरा।
मेरो घरबाट 3:30 बजे निस्किनु भयो। निस्केपछि दिदीलाई बजारतिर पठाउनु भयो र उहाँ आफ्नो घरमा जानुभयो। आफ्नो घरमा गएर त्यहाँ साथीहरूसँग बस्नुभयो। लगभग 5:30-6 बजीसम्म त्यहाँ बस्नुभयो। त्यसपछि उहाँ फेरि बजारतिर लाग्नुभयो। बाटो अलिकति लगभग 2-2.5 किलोमिटर बाटो छ घरबाट बजार जानलाई। त्यो बाटोमा जाँदाखेरि बिच बाटोमै फेरि उहाँको भान्जाको पसल छ। उहाँको भान्जाको पसलमा बसेर 7 बजीतिर त्यहाँबाट आफ्नो पसलको लागि जानको लागि उहाँले तरकारीहरू किनेर लगेर जानुभयो। त्यसपछि पसल उहाँको पसलको त्यसपछि एक्कासी कहाँ जानुभयो, के गर्नुभयो भन्ने त्यहाँबाट थाहा नै भएको छैन।
न्यायको लागि कसैबाट केही पहल हुन्छ कि भनेर नै हामी दौडिरहँदा दौडिरहँदा आज मेरो बुवा हामीबाट सदाको लागि टाढा जानुभएको पनि 71औँ दिन पुगिसक्यो। 71औँ दिन हुँदा पनि हामी अझै पनि न्याय देऊ न्याय देऊ भनेर यसरी रुँदै चिच्याउँदै हिँडिरहनु परेको अवस्था छ। भेटेको 5000 पैसा मात्रै हो। त्यो भएको हुनाले चाहिँ पैसा कसैसँग लिनु थियो र पैसाकै लागि हो कि भन्ने हाम्रो आशंका चाहिँ हो। तर यदि पैसाकै लागि हो भने पनि कोसँग लिनु थियो र जानुभयो त्यो ठाउँमा भन्ने चाहिँ हामीलाई कुनै पनि त्यो विषयमा जानकारी छैन। रिलेटेड छ कि एकअर्कासँग। प्रहरी प्रशासनले घटना घटेको 14औं दिनदेखि हालसम्म दिने जवाब एउटै छ, हुन्छ तपाईँहरूको घटना हामी पत्ता लगाउँछौँ, तपाईँहरू नआत्तिनुहोस्, गर्दैछौँ। उहाँहरूको अहिलेसम्मको जवाब त्यही नै छ भने हामी अन्य जति पनि निकायहरूमा गयौँ उहाँहरूले हाम्रो अगाडि नै एकपटक फोन गरे जस्तो गर्नुहुन्छ, ठिक छ तपाईँहरूको हुन्छ, प्रहरीले गर्दैछ भन्नुहुन्छ, त्यत्तिकैमा कुरा सकियो। त्योभन्दा चाहिँ कसैले पनि कुरा गरिदिनु भएको छैन। बिहान 10 बजे खाजा पसलबाट निस्किनु भएको मेरो बुवा मम्मी 3 बजेसम्म मेरो मामाको घरमा हुनुहुन्छ। त्यसपछि बुवाले मेरो टोलमा रहेका सबै आफन्तहरूलाई भेट्नु भएको छ, बाटोमा पर्ने सबै आफन्तहरूलाई भेट्दै जानुभएको छ। यदि आफन्तमाथि नै शङ्का गर्ने हो भने को माथि गर्ने त? यदि एक ठाउँमा मात्रै ल मेरो मामाको घर मात्रै गएर बुवा सरासर पसलमा जाँदाखेरि त्यस्तो घटना भएको भए मैले मामासँग इन्क्वायरी लिनु स्वाभाविक हुन्थ्यो। तर मेरो बुवाले त्यो दिन त्यो बाटोमा पर्ने सबै आफन्तहरूलाई भेट्दै जानुभएको छ। अब सबै आफन्तहरूसँग फेरि एकदमै सौहार्दपूर्ण थियो बुवाको सम्बन्ध, कसैसँग पनि चिसोपन भन्ने कुराको आवाज कोही आफन्तले पनि गर्नु भएको छ जस्तो मलाई लाग्दैन। बुवाले सबैले बुवालाई अभिभावकको रूपमै लिनुहुन्थ्यो। कुनै सानोतिनो काम गर्नुपर्दा, कुनै डिसिजन लिनुपर्दा मेरो सर्कलको आफन्तहरूले जहिले पनि बुवालाई सोधेर मात्रै लिने गर्नुहुन्थ्यो भने त्यस्तो व्यक्तिले आफन्तबाट नै त्यसरी ज्यानै जाने गरी घटना हुन सक्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।